रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
स्वामित्वको चिह्न। मेरा घाँटीमा चारवटा दाग छन् र म यसलाई कुनै पनि कुराका लागि परिवर्तन गर्दिन। जोनी र साथीहरु कार्यक्रममा स्वागत छ र म जोनी एरिक्सन टाडा हुँ। हो, मेरो घाँटी भाँचिएको दशकौं बितिसकेको भए तापनि तपाईँले अझै पनि दाग देख्न सक्नुहुन्छ। मैले तपाईँलाई भन्नै पर्छ कि मैले पानीमा डुबुल्की मार्दा यो भएको थिएन। शल्य चिकित्सकहरूले मेरा घाँटीको अगाडिको भाग खोलेर भाँचिएको गर्दनका दुईवटा हड्डी अर्थात् सर्भिकल भर्टिब्रेको भित्री भागलाई जोड्न शल्यक्रिया गर्दा मैले यो दाग पाएकी थिएँ। त्यो शल्यक्रिया भएको लगभग एक वर्षपछि धेरै महिनासम्म मैले मेरा घाँटीको अगाडिको त्यो चारवटा कुरूप रातो दागलाई ढाक्ने धेरै प्रयास गरेँ। यो दाग हट्ने आशा गर्दै मैले यसमा भिटामिन ई रगड्ने प्रयास गरेँ। यो दाग मेकअपले लुकाउन नसकिने गरी ठूलो थियो। त्यसैले केही समयसम्म मैले गर्मीमा पनि घाँटी छोप्ने स्वेटर मात्रै लगाएँ। म यस दागका कारण कति लज्जित थिएँ। समय बित्दै जाँदा रातो रङ हराउन थाल्यो। मलाई लाग्छ कि त्यसमा भएका सबै भिटामिन ईले यसलाई चिल्लो बनायो। समय बित्दै गएपछि त्यस दागको बारेमा मेरो दृष्टिकोण पनि परिवर्तन भयो। तर त्यस समयमा अरू केही पनि परिवर्तन भएको थियो, अर्थात् विशेष गरी हाम्रा दुःख कष्टका बीचमा उहाँको योजना र उद्देश्यको बारेमा बताउने खण्डहरू मैले परमेश्वरको वचनबाट पढ्दै थिएँ। त्यही कुराले सबै फरक पारेको थियो। परमेश्वरले मेरो भाँचिएको घाँटी मार्फत केही अद्भुत र शक्तिशाली कार्य गर्नुहुने थियो भन्ने कुरामा जब म विश्वस्त हुन थालेँ, तब दागहरू र तिनले प्रतिनिधित्व गर्ने पीडाप्रतिको मेरो दृष्टिकोण बदलिन थाल्यो। जब मैले परमेश्वरले गरिरहनु भएको त्यो अद्भुत काम देख्न थालेँ, अर्थात् तपाईँलाई थाहा छ कि मेरो व्हीलचेयरले सुसमाचार सुनाउने ढोका कसरी खोलिदिएको थियो भनेर, मेरो भाँचिएको घाँटीको प्रतीक बनेको त्यो दाग मैले गर्व गर्न सक्ने कुरा बन्यो। म मेरा पीडामा गर्व गर्न सक्षम भएँ, त्यस दागमा गर्व गर्न सक्षम भएँ जसरी बाइबलले मलाई गर्न भनिरहेको थियो। निकै अनौठो, असामान्य र विशेष तरिकाले म येशूकी छोरी हुँ भनी मेरा घाँटीमा भएको त्यस दागले देखाएको थियो। यो मेरो थियो, अर्थात् राम्रो शब्दको अभावमा भन्नुपर्दा उहाँका पीडाहरूमा सहभागी हुने सङ्गतिमा मेरो प्रारम्भिक चिन्ह थियो। मैले गलाती 6:17 प्रेरित पावलका वचन पढ्दा धेरै समय अघि यस बारेमा सोचेकी थिएँ। त्यहाँ उनले भनेका छन्, अबदेखि उसो कसैले मलाई नपिरोलोस्, किनभने म आफ्ना शरीरमा येशूका डामहरू धारणा गर्दछु। वाह! प्रेरित पावलले भने जस्तै मेरा घाँटीमा लागेको त्यो घाउ म माथि परमेश्वरको स्वामित्वको चिन्ह हो। सुन्नुहोस्, प्रभुले पनि ती चिन्हहरू बोक्नुहुन्छ, किनकि यशैया 49 हामीलाई भन्छ, मैले तँलाई मेरा हत्केलामा खोपेको छु। अनि प्रभु भन्नुहुन्छ, के कुनै आमाले आफ्ना दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएकी बालकलाई के त्यसले टिठ्याउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरा हत्केलामा खोपेको छु। म कल्पना गर्न मन पराउँछु कि परमेश्वरले मैले तँलाई मेरा हत्केलामा खोपेको छु भन्नुहुँदा त्यो कुदाई अर्थात् त्यो दाग उहाँका हातमा ठोकिएका किल्लाहरूले बनाएको घाउ नै हो। प्रिय मित्र, तपाईँमा परमेश्वरको स्वामित्वको चिन्ह के हो? यो दाग हुन सक्छ वा बैशाखीको जोडी वा सुन्ने यन्त्र वा ढाडको बेल्ट वा घुँडाको बेल्ट। त्यो शारीरिक समस्याले तपाईँलाई येशूमा अझ बढी भर पर्न बाध्य पारेको छ भने यसको केही अर्थ छ। यो परमेश्वरप्रति तपाईँका आवश्यकताको स्पष्ट सम्झना हो। त्यसैले सोच्नुहोस् कि तपाईँका शरीरमा भएको चोटपटकले परमेश्वरले तपाईँका जीवनमा गर्नुभएको स्वामित्वलाई प्रकट गर्छ। तपाईँ उहाँको हुनुहुन्छ। त्यसो भए त्यो दाग वा शारीरिक सम्झना जेसुकै होस्, यसमा गर्व गर्न एक मिनेट लिनुहोस्।
के तपाईँ अरूलाई र शैतानलाई अनि स्वर्गदूतहरूको अदृश्य संसारलाई भन्न चाहनुहुन्छ कि त्यस दागले तपाईँलाई येशूमा निर्भर राख्छ र तपाईँ उहाँको हुनुहुन्छ, संसारको होइन? तपाईँले यसो गर्नुहुँदा सम्झनुहोस् कि तपाईँ उहाँको हुनुहुन्छ भनी प्रभुले आफ्नै शारीरिक सम्झना बोक्नुहुन्छ, किनभने तपाईँ उहाँका हातको हत्केलामा कुदिएको हुनुहुन्छ। कस्तो दाग! आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।